यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी, स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। पुरी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर। मेरो पनि यहाँ यो दर्पण टेलिभिजन परिवारलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
सर, अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ यस कार्यालयको, भनिदिनुहोस् न।
यो हाम्रो उद्योग तथा बाणिज्य कार्यालयको कार्यक्षेत्र अहिले उद्योग र बाणिज्य दुईटा कार्यक्षेत्र पर्छ। यस उद्योग अन्तर्गत हाम्रो उद्योग दर्ता, नवीकरण, पुँजी वृद्धि होइन, ठाउँसारी, नामसारी, उद्देश्य थप लगायतका कामहरू दैनिक रूपमा हाम्रो भइरहन्छ। र वाणिज्य अन्तर्गत वाणिज्य व्यापार व्यवसायहरू अनुगमन, निरीक्षण, नियमन लगायतका कामहरू हामीले यो कार्यालयले गर्दै आइरहेको छ। र यो नियमित कार्यक्रम अन्तर्गतै पर्छ हाम्रो।
सर, कस्ता उद्योगहरू अहिले दर्ता हुन आइरहेका छन् होइन सर, र खारेजीको अवस्था के छ, केही जानकारी गराइदिनुहोस् न।
हाम्रा उद्योगहरू त अहिले अब लघु घरेलु उद्योगहरू हाम्रो विशेष गरी अब साना उद्योगहरू नै, ठुल्ठुला उद्योग यहाँ हुँदैन। र यो हाम्रा किनभने यो हाम्रो अहिले हामीलाई यस कार्यालयले 5 लाखभन्दा माथि 5 करोडसम्मको उद्योग दर्ता गर्ने मलाई अधिकार छ। त्योभन्दा माथि निर्देशन लगाएर 5 लाखसम्मका स्थानीय तहलाई हाम्रो प्रादेशिक कानुनले त्यो व्यवस्था गरेको छ। र यसमा हाम्रो उद्योगहरू अब लघु घरेलु तथा साना उद्योगहरू विशेष सानो थोरै पुँजी भएका, विशेष अब हाम्रो 5देखि माथि 20 लाखसम्म पुँजी भएका धेरै उद्योगहरू, विशेष गरी त्यस्ता उद्योगहरू बढी हामीसँग दर्ता हुने गरेका छन्। र हाम्रो उत्पादन यस आवामा हाम्रो उत्पादनमूलक उद्योग चाहिँ 16वटा दर्ता भएको छ। कृषि तथा वन पैदावारमा आधारित 44वटा दर्ता भएको छ। पर्यटन सम्बन्धी उद्योग यस वर्ष एउटा पनि भएको छैन हामीसँग, किनभने पर्यटन कार्यालयले सिफारिस गरेपछि मात्र हामी यहाँ गर्छौँ। र सेवामूलक उद्योग 43वटा गरी 103वटा उद्योग जस्तै साउनदेखि अहिलेसम्म हाम्रो यस वर्षको उद्योग दर्ता यति मात्रै भएको छ। र उद्योग हाम्रो दर्ताभन्दा पनि खारेजीहरू गर्ने विवरण पनि हाम्रो अब बढ्दो क्रममै छ होइन। उद्योग अब हाम्रो यस वर्षमा हाम्रो उद्योग दर्ता 103वटा, उद्योग नवीकरण 890वटा, नामसारी 6वटा, लगतकट्टा 75वटा, प्रतिलिपि 43वटा, उद्देश्य 22वटा, ठाउँसारी 7वटा, पुँजी वृद्धि 28वटा गरी हामीसँग यस वर्षको यो उद्योगबाट राजस्व पनि 43,17,340 रुपियाँ उठेको छ अहिलेसम्मको विवरण हेर्दाखेरि। यो हाम्रो चैत मसान्तसम्मको विवरणमा हो। र यस्तै वाणिज्यका पनि वाणिज्य सम्बन्धी हामीले काम गर्छौँ। वाणिज्यहरू पनि फर्म दर्ताहरू हुन्छ, हाम्रो दर्ता नवीकरण खारेजी सबै हामीले यो कार्यालय गर्छ। र वाणिज्य सम्बन्धी हाम्रो अहिले के भएको छ भने वाणिज्य सम्बन्धी फर्म दर्ता 44वटा भएको छ, नामसारी 7वटा भएको छ, लगतकट्टा 94 भएको छ, प्रतिलिपि 37वटा भएको छ, उद्देश्य 27वटा भएको छ, पुँजी वृद्धि 42वटा भएको छ र ठाउँसारी 9वटा भएको छ, 9 करोड 948वटा भएर राजस्व 42,54,455 रुपियाँ यो चैत मसान्तसम्म हाम्रो उठेको स्थिति छ अहिलेसम्म।
सर, तपाईँहरूले तालिम पनि दिनुपर्छ होइन, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो?
हो, हामीले तालिम पनि दिने गर्छ, हाम्रो कार्यालय अन्तर्गत पर्छ। र तालिम हामीले किनभने उद्यमशीलता तालिम, जस्तै उद्योगलाई सिप सिकेर केही गर्न खोज्ने व्यवसायलाई स्वरोजगार हुने खाले तालिम। र हाम्रो त्यो सानोतिनो रकम आउँछ हाम्रो प्रत्येक वर्ष, ठुलो रकम हामीसँग आउँदैन र सानो रकमबाट त्यसको कतिजनालाई रोजगार दिन सकिन्छ। र हुन त हाम्रो यो सरकारकोले गर्नुपर्ने ऊ पनि बजेटको आधारमा पर्याप्त हामीसँग छैन। हामीसँग थोरै सीमित साधन बजेटबाट पनि हामी अब केही न केही अब रोजगारीमूलक र आफूले सिप सिकेर आफ्नो स्वरोजगार हुने र खालका तालिमहरू विशेष गरी हामीसँग आउने हो। ठुला तालिम हामीसँग त्यस्तो केही पनि छैन।
तपाईँहरूले अनुगमन नियमन गर्नुपर्छ सर होइन, एकल गर्नुहुन्छ कि संयुक्त हुन्छ र यो अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र यो आर्थिक वर्षमा कतिवटा अनुगमन तपाईँहरूले गरिसक्नुभयो सर?
पक्कै पनि धन्यवाद सर। यो हाम्रो बजार अनुगमन निरीक्षण हाम्रो यो जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हाम्रो एउटा समिति छ, त्यस अन्तर्गत म त्यसको सदस्य सचिव हुन्छु र हामीले यो बजार अनुगमन जिल्लाभरिको बजार अनुगमन निरीक्षण गर्ने स्थानीय तहलाई पनि छुट्टै व्यवस्था छ र आफ्नो स्थानीय तहभित्र र हामीले जिल्लाभरिको स्थानीय तह जिल्लाभरिको सबैले गर्नुपर्ने हुन्छ। र अहिलेसम्मको हाम्रो स्थिति हेर्दै हाम्रो जिल्लाको 13वटा पालिका छ, यसमा 13वटा पालिकामा चाहिँ हामीले 9वटा पालिकामा हामीले बजार अनुगमन गरेका छौँ सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गएको टोलीले। त्यसमा हाम्रो मैले कति गरेका छ भने हामीले नीलकण्ठ, धुनीबेसी, थाक्रे, गल्छी, गजुरी, बेनीघाट, सिद्धलेक, त्रिपुरा सुन्दरी, नेत्रवती गरी हाम्रो 9वटा स्थानीय तहमा हामीले अनुगमन गरेका छौँ र हामीले 28 पटक 28 टोलीले यो गएर हामीले अनुगमन गरेका छौँ। प्रत्यक्ष जस्तै नीलकण्ठमा 7वटा गरेका छौँ, धुनीबेसीमा 4वटा गरेका छौँ, थाक्रेमा 3वटा 3पट्टि गऱ्यौँ, गल्छीमा 2चोटि गऱ्यौँ, गजुरीमा 4चोटि गऱ्यौँ, बेनीघाटमा 4चोटि गऱ्यौँ, सिद्धलेखमा 1चोटि गऱ्यौँ, त्रिपुरा सुन्दरी एकचोटि र नेत्रावती डगमा एकचोटि गरी 28वटा गऱ्यौँ र व्यवसाय सङ्ख्या हामीले 136वटा व्यवसायलाई हामीले अनुगमन गरेका छौँ र सचेतना हामीले 42वटा सचेतना गराएका छौँ र हामीले अहिलेसम्मको दण्ड जरिवाना जुन मापदण्ड बमोजिम व्यवसायहरू सञ्चालन नगरेकालाई 11,10,000 रुपियाँ अहिले चैत मसान्तसम्म जरिवाना पनि गरेर हाम्रो खाता राजस्व जम्मा भएको छ जरिवानाको। र हामी बजार अनुगमन प्रादेशिक संयुक्त बजार व्यवस्थापन तथा अनुगमन निर्देशिका 2080 अनुसार हामीले गठन गरिएको जिल्ला बजार अनुगमन समितिले बजार अनुगमन समिति वार्षिक कार्यतालिका तयार गरी सोही बमोजिम निरन्तर रूपमा हामी बजार अनुगमन गर्छौँ। र अब उपभोक्ता हकहित र उपभोक्ता सचेतना सम्बन्धी सन्देशमूलक कार्यक्रम पनि हामीले त्यसपछि उनीहरूलाई त्यही पनि हामीले गर्छौँ कि नबुझेका कुराहरू के के राख्नुपर्छ, के गर्नु, कोही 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 उपभोक्ताहरू नबुझेर पनि त्यो गर्न नसकेका पनि हुनुहुन्छ, त्यस सम्बन्धी हामीले केही कुराहरू बुझाउनु पर्ने हुन्छ। र प्रचार प्रसार ब्रोसरहरू पनि हामी त्यहाँ जानकारीमूलक पनि गर्छौँ। र हामीले अनुगमन गरेको क्रम सङ्ख्या 136वटा फर्मलाई क्रममा 1,13,200 रुपियाँ बराबरको हाम्रो म्याद गुज्रेको र अब प्रयोग गर्न उपयुक्त अनुपयुक्त हुने सामान नष्ट गरिसकेका छौँ हामीले। र हामीले 43वटा फर्मलाई कारवाही गरेका छौँ। 43 फर्मलाई कारवाही गर्दाखेरि 11,10,000 रुपियाँ जरिवाना हाम्रो चैत प्रशासन भएको छ र हामी बजार निरन्तर रूपमा बजार अनुगमन गर्ने क्रममा पनि छौँ हामी।
सर, अनुगमन नियमनमा जाँदा होइन बजारको के कस्ता समस्याहरू फेला पार्नु भएको छ होइन, र अब कसैले नियमअनुसार काम गरेको छैन भन्ने कारवाही पनि तपाईँहरूले गर्नुहुन्छ होला, के हुन्छ सर?
अनि पक्कै पनि हामी कारवाही गर्छौँ। यो पनि मैले हजुरलाई भने यो 11,10,000 बराबरको जरिवाना कारवाही गरेको हो हामीले, किनभने हाम्रो कानुन प्रादेशिक कानुन बमोजिम किनभने बजार अब हाम्रो मूल्य सूची राख्नुपर्ने हुन्छ, खरिद बिल हुनुपर्छ, बिक्री बिल हुनुपर्छ होइन सबै। अब त्यसपछि अब म्याद नगुज्रेको सामानहरू म्याद गुज्रेको एक ठाउँ छुट्टै राख्ने त्यो सबै व्यवस्थापन ऐनले कानुनले व्यवस्था गरेको र अब पसल त्यो भयो भने होटेलको छुट्टै प्रक्रिया, सरसफाइ प्रक्रिया हुन्छ, त्यो होइन मापदण्ड। अब खाद्य अब यो यात्रुहरूलाई खाना योग्य छ कि छैन भन्ने कुरो पनि सबै हामी खाद्य प्रविधिको मान्छे पनि लगेर हामी चेक जाँच गरिराखेका हुन्छौँ। त्यो मापदण्ड बमोजिम देखिएन भने हामी कारवाही गर्छौँ, सुध्रिने मौका दिन्छौँ। अब धेरै नै गल्ती गरेर त हामी कारवाही गर्छौँ, नत्र साधारण चाहिँ सुध्रिने मौका दिन्छौँ। हामीले त्यहाँ जनसङ्ख्या तपाईँले यो राख्नुपर्छ, यो यो हुनुपर्छ, कागजहरू दर्ता हुनुपर्छ, यो प्रक्रिया हुनुपर्छ भनेर हामी बुझाउँछौँ। र त्यो पनि भएन र भने हामी फेरि अर्कोचोटि चाहिँ पनि जाँदाखेरि होइन हामी कारवाही गर्छौँ र एकचोटि हामी हाम्रो कानुन लेखेको छैन, एकचोटि कारवाही गरिसकेपछि अब हामीले त्यसले उसले फेरि सुध्रेन भने हामीले डबल कारवाही गर्ने पनि व्यवस्था छ कानुनमा। हामी अहिले पनि हाइवेका होटल व्यवसाय पनि हामी धेरै अनुगमन गर्छौँ र हामीले जरिमाना पनि त्यही अनुसार गरिरहेका छौँ। त्यो हाम्रो नियमितै कार्यक्रम अन्तर्गत पर्छ।
तपाईँहरूले समन्वय सहकार्य गरिनुपर्छ सबै निकायसित होइन, यसको फाइदाहरू के भइरहेका छन् सर?
समन्वय गरेर फेरि त हामीलाई काम गर्न सहज भएको छ। जस्तै अब हामी अहिलेको स्थितिमा हाम्रा तालिमहरू भन्नुभयो भने अरू जो अब अनुगमन कुराहरू जस्तै तालिमहरू पनि हाम्रो अहिले बजेटका कारण एउटा पालिकाको ओडामा तोकिएर आएको तालिम छ। अब हामी त्यहाँ हामी प्रदेश मान्यज्यूहरू र स्थानीय जनप्रतिनिधिहरू अब स्थानीय सँग समन्वय नगरिकन हामी कामै गर्न नसक्ने स्थिति छ। त्यसै समन्वय गरेर हामीलाई काम कार्य गर्न सजिलो भयो। जस्तै बजार पनि संयुक्त बजार गर्नु भने सबैलाई स्थानीय तह हामी सम्बन्धित सरकारवालाहरू गऱ्यो भने अब त्यो उनीहरूले पनि प्रचार प्रसार सुध्रिने जानकारी गराउनुहुन्छ। हाम्रो मात्रै कार्यालयले पनि हाम्रो सबै यसै पुग्दैन नि, किनभने मेरो पनि मेन पावर एकदम कम छ। एउटा मान्छेले सबै कुरो गर्छु भनेर गर्न सकिएको छैन र अधिकतम हामी प्रयास गरिरहेका छौँ।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? अहिले त राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि सर, त्यो बनाउन कहिलेसम्म सकिएला के छ?
हजुर, त्यो हामी प्रयास सँगसँगै बनिसकेका छैन हाम्रो कार्यालयमा। अब हामी त्यो जस्तै अहिले हाम्रो चितवनबाट सुरु भएको छ नमुना कार्यालय भन्ने, त्यो अब हामी आउँदो अबदेखि पक्कै पनि हामीले बजेट कार्यक्रममा राखेर त्यसलाई अगाडि बढाउने प्रयासमा छौँ र हामीले जति त्यो सबै कुरो अनलाइन नभए पनि जति गर्न सक्छौँ हामी त्यो कुरालाई एकदम सेवाग्राहीहरूलाई हामीले सहज रूपमै भिडभाड नगराइकन हुने कामलाई हामीले कुनै पनि दुःख नदिने हामीले काम गरेका छौँ यहाँ। र त्यस्तो भिडभाड भएर जनगुनासो पनि मसँग धेरै त्यस्तो आएको छैन।
बिचुलियाहरूको बिगबिगी हुन्छ यस्ता निकायमा भन्ने गुनासो पनि हामीले सुन्छौँ नि सर, होइन?
पक्कै पनि त्यो यो हामीसँग यो हाम्रो अफिसमा त्यस्तो धेरै उद्योग व्यवसायहरू पनि आउने त्यो दर्ता हुने पनि छैनन् र हाम्रो अफिसमा मैले बिचौलियाहरू लागेको पनि देखेको छैन, किनभने हाम्रो क्राइटेरिया पहिले घरेलुभन्दा पनि अब यो बाँडेको छ अहिले।
निषेधका लागि के गरिएको छ?
किनभने जस्तो तालिमको कार्यक्रमहरू सामाजिक विकास कार्यालय खुलेको छ, उसले गर्छ अहिले धेरै कार्यक्रम, हाम्रा थोरै मात्रै छन्। पहिले घरेलुको हाम्रो जस्तै बजार आउनुमा हाम्रो नियमित पहिलेभन्दा बढी प्रभावकारी रूपमा थपिएको छ र अनि तालिमहरू कार्यक्रम कम छ। अर्को कुरा हामीले अर्को पनि हामीले काम गर्छौँ, कसरी हाम्रो कार्यक्रम अन्तर्गत त्यो अब उद्योग व्यवसायलाई त्यो उद्योगको उद्देश्यसँग मिल्ने प्रविधि थोरै बजेट पनि हाम्रो प्रविधि पनि उद्योगलाई टेवा दिने गरी प्रविधि पनि हामीले हस्तान्तरण गर्छौँ केही रूपमा। त्यो हाम्रो अफिसले सँग सम्बन्धित हाम्रो अफिसले गर्छ, त्यो अन्य अरू निकायले पनि गरेका हुन्छन् होइन। र हाम्रो त्यो निर्देशिका तोकेको मापदण्ड पुरा गरेर प्रविधि पनि हामीले हस्तान्तरण गर्छौँ।
अन्तमा यो भनिदिनु सर, सुशासन कायमका लागि भएका प्रयासहरू, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू र भावी सोच योजना यस कार्यालयको के?
अब यो सुशासनलाई त अब यो भइरहेका गरिरहेका कामलाई पनि कसरी व्यवस्थित गरेर गर्न सकिन्छ र होइन, अब कसरी छिटो छिटो गर्न सकिन्छ र हामीले फिल्डमै सचेतना गराउँछौँ, फिल्डमै त्यहाँ छलफल गर्छौँ, फिल्डमै गएर त्यहाँको समस्या त्यहीँ समाधान गरेर हामी आउँछौँ। र अरू यहाँका कुराहरू पनि लाई पनि जस्तै अनलाइन सिस्टम भन्नुभयो त्यसलाई पनि हामी प्रचार गरिरहेका छौँ र अफिस पनि कसरी व्यवस्था जे छ जे जस्तो छ त्यसलाई कसरी व्यवस्थापन गरिन्छ, कर्मचारीहरूलाई के गर्दा हौसला बढ्छ र हामीले काम दिन सकिन्छ र सहज रूपमा सेवाग्राहीलाई कसरी सेवा दिन सकिन्छ र सेवाग्राहीलाई हामी धेरै फोनमा आउँछ, मैले सबै कुरो फोनबाट भनिदिन्छु। जस्तै हाम्रो नागरिक बडापत्र र हाम्रो सूचना अधिकारी यो पनि हाम्रो जहाँबाट पनि मोबाइल एउटा हेर्न सक्ने गरेर बनाएको छ। तपाईँले यो मेरो मोबाइलबाट स्क्यानिङ गऱ्यो भने जहाँबाट पनि हेर्न सक्छ। यसको हाम्रो मैले त्यो कार्यहरू सुरुवात गरेका छौँ हामीले, किनकि सेवाग्राहीलाई के के चाहिन्छ कागज भन्ने कुरो हाम्रो नागरिक बडापत्रबाट जहाँ स्क्यानिङ गऱ्यो भने उहाँबाट हेरेर आउन सक्छ र मैले फोनबाट भएको कुरा सहज रूपमा गरिन्छ र हाम्रो स्रोत साधन बजेट जे छ अधिकतम रूपमा हामी त्यसलाई कसरी पारदर्शी हिसाबमा र कसरी सेवाग्राहीलाई सेवा दिन सकिन्छ भन्ने त्यसरी हाम्रो जहिले पनि हाम्रो त्यसमा तल्लीन हुन्छु म। र विशेष गरी मसँग अहिले भन्नु पर्छ भन्दाखेरि एकदम कर्मचारी असाध्यै मेरो 8 जनाको दरबन्दी हो जम्मा यो अफिसमा कार्यक्षेत्रबाट प्रशस्तै छ। हजुरले भन्नुभयो बजार बनाउनु भयो, अब यहाँ नियमित कार्य तालिम भयो, प्रविधि भयो, अरू अरू अन्य अन्य उद्योग निरीक्षण भयो, क्राइटेरिया त्यति छ। र कर्मचारी भएको पनि मेरो जम्मा 3 जना कर्मचारी मसँग अब खाली हुनुहुन्छ अहिले। अब लेखा पनि हाम्रो प्रदेश लेखा इकाइ कार्यालयका लेखाले काम चलाउनु भएको छ र यहाँ मेरो कसो छ भने 2 जना सुब्बा 5औँ छैटौँ साथीहरू हुनुहुन्न, खाली छ। मेरो जति चलेको छ 2-3 जना 4 जना करारका स्टाफबाट मात्रै कार्यालय चलाउनु परेको छ। त्यसले गर्दाखेरि मैले जति दिन सक्छु जति गर्न सक्छु त्यति मैले गर्न भन्दा पनि यो मेरो अब व्यस्तता बढी भएको छ र जे गरेको छु मैले र यसको लागि मैले यही सुशासन कसरी कायम हुन्छ र यो सेवाग्राहीलाई कसरी सेवा दिन सकिन्छ भन्ने कुरा मैले गरेका कामलाई म अहिलेसम्म सन्तुष्टि छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस निकायको बारेमा, धन्यवाद सर।
धन्यवाद। अब यो मलाई पनि 2-4 शब्द बोल्ने मौका दिनुभयो। यो दर्पण टेलिभिजन परिवारलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।